गाइज, आजको यात्रा चन्द्रागिरी हिलसम्म। आज चाहिँ म र मेरो साथी जाँदैछौँ। उसले चाहिँ बाइकमा पिक गरेको छ मलाई, आज बाइकबाट जाँदैछौँ। अहिले चाहिँ यहाँ बस पार्कबाट स्टार्ट गरेको। उसले चाहिँ तेल हालिरहेको छ अहिले। भयो हाल्यो।
Hello guys, welcome to our channel. This is petrol pump for you. अनि हामी चाहिँ अहिले स्वयम्भू पुगेका छौँ। हामी चाहिँ अहिले चन्द्रागिरी
स्वयम्भू त हिजो खतरा बिजी थियो नि साथी, भिडभाड खतरा थियो नि हिजो।
हिजो चाहिँ बुद्ध जयन्ती थियो, त्यही भएर भिड
भर्खर स्वयम्भू क्रस गऱ्यौँ अनि बलाजु आउँछ, बलाजुबाट कलङ्की।
बालाजी त गइसक्यो नि केटा, बालाजी त क्रस भइसक्यो नि अघि नै।
ए अँ यार, अँ
हामी चाहिँ त्यताबाट गएर हो नि त। हामी के अरे सामक हुँदै बालाजी हुँदै हामी स्वयम्भू पुग्यो।
अब कलङ्की आउँछ है।
स्वयम्भूबाट चाहिँ अब सीतापाइला क्रस हुँदैछ। सीतापाइला क्रस भएर कलङ्की
सीतापाइलाबाट कलङ्की, कलङ्कीबाट चाहिँ थानकोट।
कलङ्कीबाट थानकोट चाहिँ
भूमि त आज काम गर्नु गएको रहेछ है।
उसलाई चाहिँ धादिङ पुगाएको रहेछ, धादिङ पुगाएको रहेछ कि उसलाई चाहिँ।
कामको लागि धादिङ।
यता काठमाडौँ धेरै भित्र नभन्छ, धादिङतिर पठाइदिएको रहेछ।
अँ खोइ त कहाँ त्यो चन्द्रागिरी नजिक छु भन्दै थियो त।
मलाई पनि त्यही भन्दै थियो, पछि कल गऱ्यो
धादिङ पुगाएछ।
धादिङ पुगाएर मलाई मैले भने इन्जोय गर्दै बस, भेटौँ त्यो के अरे चन्द्रागिरीतिर भयो भने भेटौँला नि भने सानो यो बस्छ।
ए भेटै नि हो। ए बर्गर। हामीहरू चाहिँ अहिले होइन चन्द्रागिरीको बेसमा पुगिसकेका छौँ। बाइक पार्किङमा राखेर अब माथि जाने हो एकछिनमा। वसन्त ऋतुसँगै होइन डाँडाकाँडा हरियाली एकदम रमाइलो भएको छ, एकदम सौन्दर्य भरिपूर्ण छ। त्यसैले त नेपाललाई होइन सुन्दरताको खानी भनेर चिनिन्छ नि त, त्यत्तिकै चिनिँदैन।
धेरै ठाउँहरूमा चाहिँ
चन्द्रागिरीको बेसमा पुगिसकेको छु। यहाँ आएर मलाई चाहिँ धेरै खुसी लागेको छ, किनभने सरसफाइ वान नम्बर, एक नम्बर भाइ, एक नम्बर होइन। सरसफाइ, यहाँको सरसफाइ जो छ होइन एक नम्बर। म यहाँको सबै जति पनि स्टाफहरू छ सबैलाई धन्यवाद दिन चाहन्छु कि मनबाट नै। यस्तो ठाउँमा चाहिँ यो प्रकारको सरसफाइ चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि यहाँ झन्डाहरू, जय नेपाल, जय नेपाल, जय गोर्खा, जय पशुपतिनाथ। यहाँ अहिले घुम्न आउने चाहिँ धेरै छन् है पर्यटकहरू, देशी विदेशी सबै। चाहिँ गाइज अब वाटर फलिङ देख्न सक्नुहुन्छ होइन, सबै रमाइरहेको छ। अनि यहाँबाट काठमाडौँ भ्यू कस्तो देखिन्छ है। आज अब चाहिँ हामीले यहाँ घुमिसक्यौँ। अब टिकटको लागि उता लाइनमा बस्नुपर्छ होइन, कति टाइम लाग्छ भन्ने फिक्स थाहा छैन। आज चाहिँ धेरै नै छन् कि होइन, पर्यटकहरू धेरै नै छन्, त्यही भएर आज टाइम लाग्न सक्छ। एकछिन वेट गर्छौँ अनि माथि केबुल कारमा जाने बेला चाहिँ भिडियो बनाउँछौँ।
गाडी
टिकट लिइसकेका छौँ। अब कहाँबाट हो साथी चढ्ने, कहाँबाट चढ्ने?
यहाँपट्टि छ बाटो त।
बस्ने पालि आइसकेको छ। यहाँ चाहिँ कति ठुला मोटरहरू चलिरहेको छन् होइन।
गाइज अब चाहिँ प्रवेश गरेँ।
भिडभाडै छ भनौँ न, हामी त अरू ठाउँ के देख्छ, भिड हुँदैन नि त। त्यही भएर सबैलाई आजकै मौसम राम्रो लागेको छ, त्यही भएर अलिक
गाइज अब चाहिँ बिस्तारै बिस्तारै हामी माथि चढ्दैछौँ, माथिबाट पनि ओर्लिँदैछौँ। यो के हो, बिचको फडानी गरे हो?
यहाँ त खतरा बाघ आउनु भने यार, खतरा बाघ आउनु मेरो कसम।
यो बाघ चाहिँ क्लिन हिँड्ने भएर रुखहरू ठुला धेरै हुन्छ अरे, काट्यो
बाघ आउँछन् रे, तँ के बाघ भन्दा कम छिस्?
भिडियो भिडियो
भिडियो हिँड्नु पो जाउँला यार, हाइकिङ गर्ला भनेर थिएँ यार। होइन मेरो त 10 किलो वेट घट्छ नि यार यहाँ हिँडेको।
अरे गर्दै त्यही हो, गर्ने त्यो मलाई मन लाग्यो भने त माथिबाट हेरेर आउँछु।
कसम अलिअलि डर लाग्छ मलाई थाहा, हाइटमा अलिअलि फिल हुन लाग्छ।
त्यसो भए तलै गएर फेरि
नो सेफ्टी है, गडबड हो क्या त, गडबड हो क्या, नो सेफ्टी है।
बल्ल गाइज राम्रो ठाउँमा पुगेँ है। बल्ल चाहिँ म यस्तो ठाउँमा पुगेको छु कि जहाँ मेरो मन लाग्छ, मलाई मनपर्ने ठाउँ।
इतनी जल्दी स्वर्ग पुग्नु पर्ने छैन।
यो चाहिँ कोही नहोस्, कोही नदेखियोस् होइन, एक्लै म मात्र हुँ भन्ने जस्तो ठाउँमा पुगेको छु अहिले चाहिँ।
बेटा मैं तो वैसे भी नहीं दिखता।
गाइज पुग्यौँ अब हामी आफ्नो डेस्टिनेसनमा।
आइडी हो तपाईँहरूको? कुन कलेज पढ्नुहुन्छ?
हामी एमएमसी हो।
कहाँ थियो भने?
बल्ल तल्ल
मकवानपुर।
ए मकवानपुरबाट आउनुभयो त?
धेरैवटा मखानु पऱ्यो।
ए त्यतैबाट आज यहीँ घुम्ने?
आज यता आएको।
ए मतलब घुमाइ चले।
हजुर, घुम्नलाई भनेर आएको, घुम्न नि अझै।
राम्रो घुम्नु त।
के काम गर्नुहुन्छ कि तपाईँहरू नि बापकै पेसोमै हो, हाम्रो जस्तो छन् नि।
होइन, म चाहिँ बाबुकै हो।
उहाँ चाहिँ
ए बाबुको भन्दा नि म चाहिँ दादाकोमा हो।
तपाईँहरू चाहिँ
हामी आफ्नै हो।
आफ्नै के गर्नुहुन्छ?
जब
के छ भन्नु मिल्छ?
अरे काम गर्ने मान्छे थाहा भइहाल्छ के साथी।
यो फेरि यस्तो कुरा गर्दा गर्दा फेरि उसको जस्तो आइदिन्छ क्या, रिस उठाउन जस्तो कुराहरू टपिक चेन्ज। ल एउटा गीत गाइदिनुहोस् न, एउटा गीत गाइदिनुहोस् न।
हजुर भन्नुहोस्।
ल हम पुज्दैन है, लगभग लगभग पुजिगया भनौँ हाम्रो भाषामा। अब थोडा थोडा हम बोल्दौँ न, पुजिगया। अब यसलाई उतापट्टि बढाउँदो
बल्ल बल्ल गाइज अब चाहिँ बल्ल पुगियो है। लगभग 5 मिनट चाहिँ टाइम लाग्दो रहेछ, धेरै होइन,
पुगियो। हेरेर रहेछ तपाईँले सामान चाहिँ मैले त नहेरेको थिएँ, तर अन्दाज गरेँ कि हेर्नु भनेर है।
हेरेर हो।
उहाँहरू चाहिँ
त्यो साथीहरू सब हामी आफ्नै ठाउँको रहेछौँ होइन। साथीहरू
राम्रो छ।
खै बिस्तारै उतर है, उत्रियो गाइस, पुगियो है। यहाँ त चिसो हुँदो रहेछ त केटो, चिसो रहेछ त, मस्त एसी रहेछ।
हेलो गोक्ले जानवर तगडै जाउँ न सम्झे।
ओ गोग्लिया पट्टौँ।
यहाँ कहाँ बस्दा भयो?
गाइस हामी चाहिँ पुगिसक्यो। अब के हो रे, केशोर हो रे, भालेश्वर मन्दिर नजिक पुगिसकेका छौँ। अब माथि जान्छौँ होइन। बिस्तारै बिस्तारै भोक पनि लाग्न थालिसकेको छ। अनि हिँड्दा हिँड्दा यहाँ खुट्टा पनि थाकिसक्यो। म यो सब तालाहरूमा होइन धेरै छन्, त्यसमाबाट एक लक्की नम्बर, एक लक्की नाम खोज्नेछु र यदि त्यो मान्छे मलाई सम्पर्कमा आयो भने चाहिँ त्यसलाई चाहिँ गिफ्टको व्यवस्था गर्नेछु म। होला कति राम्रो मान्छे रहेछ है, सबैको शुभ के हो सावाको, सबैको सावाको पुरा सोचेको हो सावाको हो। ओहो हो, यहाँ त यहाँ युएसए को भिजा लागोस् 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 भाइ, त्यसको लागिदियोस्। कोरिया भिसा ठिकै।
हामी चाहिँ बालेश्वर मन्दिर पुगिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ श्रद्धालुहरू सबैले जुत्ता खोलेर यहाँ राखेर माथि जानुभएको छ। उता फरेनरहरू पनि देख्न सक्नुहुन्छ। साथी त मिल्या छ त उनीहरूसँग है एउटा। जय बालेश्वर बाबा की जय, जय बालेश्वर बाबा की जय। क्या हो अरे? हेलो भन्ने हो त,
जुत्ता लगेर राख्दा हुन्छ अरे।
सब्सक्राइब गरिदिनु।
हजुर, भ्लग बनाउनुहुन्छ?
हजुर, देखिन्छ नि हजुरहरूलाई, पछि देखिन्छ नि।
सब्सक्राइब हो र।
हो नि, के भन्न चाहनुहुन्छ त?
हामी चाहिँ अहिले चन्द्रगिरीमा नाम के हो?
मेरो मिस्टर वीर भ्लग भन्ने छ।
Mister B vlog.
हजुर, वीर, BEER।
B B B
नाम के हो ब्रदर?
लावाहाङ।
हजुर,
हामी चाहिँ आज चन्द्रगिरी आएको छौँ।
अनि अरू
केबल कारमा त खेल्न आँटेको, हामीलाई चाहिँ यहाँ खेल्न मन छ। अनि यहाँ
कस्तो भयो चन्द्रगिरी आएर, कस्तो लागिरह्यो?
राम्रो, तर हामीलाई यो मन्दिरमा आएर
चिसो भएको छैन?
भएको छ। मर्ने
म भगवान, आमा बुवा, त्यसपछि आमा बुवा जस्तै होइन रिस्पेक्ट गर्ने भनेको चाहिँ देख्न सक्नुहुन्छ होइन। महाराज धीराज श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहदेवको जय होस्, जय होस् भन्न। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहदेवको then नै अहिले हामी नेपाली भएर बाँच्न पाएका छौँ। उहाँले चाहिँ भन्नुभएको छ, मैले आर्जेको मुलुक छोटा बडा सबै जातको साझा फुलबारी हो। मेरो साना दुसले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भए, चेतना भए। अब लाइनमा बस्ने भनेको यहाँ त पुरै भरि भराउँछ होइन। अब भगवान्लाई त मनबाटै श्रद्धा छँदैछ। जाने मन्दिरमा ल गइदिउँ न त, जानु छ भने। कहाँ हो त अझ फेरि त्यहाँ? हामी पनि लाइनमा पुगिसक्यौँ। अब भगवान्ले सबैको रक्षा गरून्, देशको पनि, र भ्रष्ट नेताहरूको बुद्धि आओस् होइन। अझै पनि टाइम छ। गाइज, हामी त चिसो चिसो मौसममा तातो तातो जेरी खाँदैछौँ। यस्तो नगर न भाइ।
यो मन्दिरमा त
माथि घुमेर आयौँ होइन, बालेश्वर महाराजको दर्शन पनि गऱ्यौँ। हाम्रा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह देवको पनि दर्शन गरेर आयौँ। आज धेरै खुसी छु र अब बिस्तारै बिस्तारै तल झर्नुपर्छ भन्ने लाग्यो होइन। अब चाहिँ तल झरिरहेछौँ। यहाँ चाहिँ भिड धेरै छ गाइज, मान्छेहरू आउनेको होइन, ताती लागिरहेछ। अहिले झन् बढ्दो रहेछ होइन, मान्छेहरू झन् झन् आउँदो रहेछ कि अहिले। यो रातिको रिजोर्ट चाहिँ यस्तो देखिँदो रहेछ होइन। हामी चाहिँ दिनमा आयौँ, त्यही भएर अहिले चाहिँ त्यति खासै इफेक्टिभ पनि छैन जस्तो लाग्छ होइन। यदि यो बादल नलागेको भए होइन। गाइस फर्किनेको लाइन सबै फर्किनेहरू हुन् है। म चाहिँ घरतिर लाग्यौँ गाइस। ल ल ल ल यसो दुई चार शब्द गइजाऊ, सायरी सायरी कविता केही छ भने
केही छैन मेरो, केही छैन। चन्द्रगिरी आयो, मस्त घुम्यो, रमाइलो भयो, यति नै एकदम।
रमाइलो भयो। ल त्यति नै धेरै कुरा हो।
उहाँलाई त गर्लफ्रेन्डको याद आएको थियो, उहाँ गर्लफ्रेन्डसँगै बिजी हुनुहुन्थ्यो। हाम्रो गोक्लेको मित्र चाहिँ, हाम्रो दाजुभाइको मित्र चाहिँ बिहे गर्नुभएको कि हजुर चाहिँ कस्तो तपाईँ चाहिँ?
म बिहे गर्न आँटे चाहिँ हो।
हो गर्न आँटेर रहेछन्।
ल पुरा होस् है।
पुरा होस् रे, कहाँ भाग्ने हो र अनि पुरा होस् रे।
ल अब यता आउनु सन्देश सर, त यता आउनु।
होइन, उता पक्क म भ्यू हेर्दैछु क्या म।
कस्तो अहिले त हुस्सु लागेर हो क्या यार, क्लियर देखिरहेको छैन है।
के गर्ने के
यो मलाई यो बाघ
त्यहाँबाट त राम्रो देखिरहेको थिएँ।
झ्याल खोल नि।
यो नै हो कि यसमा यसो बाहिर
ओए के भन्छ,
खोल्नु भने।
तपाईँ कहाँ बस्नुहुन्छ
फाइनली गाइस तल पनि पुगिसक्यो।
म टोखा यार।
अब
कति जाने हो?
अहिले?
स्पिड त स्पिडै रहेछ नि, यो झन्डा ओर्किनु पर्छ धेक्के जाने हो नि त। स्पिड रहेछ।
खै गाइस पुग्यो हामी पनि बाहिर पुगिसक्यो। अब चाहिँ बाहिर नलागेको यहाँबाट ठिक छ रहेछ होइन। This is Kathmandu guys. अहिले चाहिँ दामी देखाएको छ है गाइस।
यहाँ चाहिँ निकै राम्रो।
यो चाहिँ उतापट्टिको चाहिँ हो है। ल गाइस फाइनली तल पुगिसकेका छौँ। अहिले चाहिँ यत्रो होइन गाडीहरू पनि आएको रहेछ, त्यहाँ आउनु भएको छ होइन। ठिक छ, रमाइलो छ यसो 2-4 घन्टाको लागि चाहिँ होइन, एकदमै रमाइलो छ। तर ट्रेकिङ गर्ने हाइकिङ गर्नेहरूको लागि चाहिँ एकदम दामी छ कि जङ्गलको बाटो होइन, मजाले जान सकिन्छ। 2-3 घन्टा लाग्छ अरे भन्दै हामीलाई त झर्दाखेरि आधी घन्टा लागेको थियो गाइज। गाइज
तर म चाहिँ तपाईँहरूलाई यदि तपाईँ यता आउनुहुन्छ भने वान साइडको भन्दा पनि टु साइडको नै टिकट लिएर जानु होला भन्छु। किन भन्दाखेरि बाटो चाहिँ
यो गलत हो है, यो चुतियाले मात्र गर्छ यस्तो। वान साइडको लिएर माथि जाने, माथिबाट चाहिँ हिँडेर आउने है, एकदम दामी।
अलिक जङ्गलको बाटो छ, जङ्गलको बाटो छ। तपाईँहरूले चाहिँ जङ्गलको बाटो फेस गर्न अलिक गाह्रो नै पर्छ। म चाहिँ तपाईँहरूलाई
धन्यवाद आन्टी। कोतरी कोतरी यसरी हो कि सफा गर्ने होइन, अनि पो सफा देखिन्छ नि त। उतापट्टि त खतरा फुल लगाएर रहेछ त है। बाइकले पाएको यहाँ